सञ्चार तथा सूचना प्रविधिमन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकका धेरै राम्रा व्यवस्था भएपनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनुभएको छ। गोरखापत्र प्रकाशनको 124औं वर्ष प्रवेश तथा संस्थाको 62औं वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री शर्माले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरूमा संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउनुभएको हो। उहाँले व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिको कारणहरू पत्ता लगाई सरकारी सञ्चार माध्यमबाट जनता समक्ष लैजान सके जनताको पक्षमा राम्रो भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। शर्माले गोरखापत्र सरकार र जनताबीचको पुल बन्नुपर्ने भन्दै नेपालको राजनीतिक विभिन्न कालखण्डको प्रत्यक्षदर्शी भएको समेत स्मरण गर्नुभयो। गोरखापत्रलाई व्यवस्थित बनाउन र अगुवा बनाउन यसका गुणका आधारमा स्थापित गर्न नयाँ ढङ्गको जनशक्ति आवश्यक भएको भन्दै संरचनात्मक अवस्था, भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनको लेखाजोखा गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई के अरे व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यी यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका के अरे प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, यी प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले गोरखापत्रले समय अनुकूल पाठक बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। संस्थानको वार्षिक उत्सवको अवसरमा संस्थानका कर्मचारीलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको छ।